एकाडेमिक तपाईँको शिक्षामा अगाडि बढ्दै गर्दा पनि अब राज्यको यहाँ सिस्टममा कहीँ पनि ठाउँ देखिएको छैन। यो पीडा धेरै छन् यो मुलुकमा, होइन। त्यस कारणले यो व्यवस्था, यो अवस्था परिवर्तन गर्नको निम्ति अब जुट्नुको विकल्प छैन, त्योभन्दा अरू उपाय पनि छैन। र अहिले अर्को यहाँ हाम्रो मित्र हुनुहुन्छ जितमान पुन मगर, उहाँ पार्टीको नाम मार्शल हुनुहुन्छ। अब के अरे उहाँ 10 वर्ष जनयुद्ध, उहाँ अब त्यतिखेर माओवादी जनमुक्ति सेनाको ब्रिगेड कमान्डर हुनुहुन्छ, होइन। वास्तवमा यो देशको उत्पीडित जाति वर्ग समुदायको सँगसँगै राष्ट्रिय स्वाधीनताको निम्ति ठुलो बलिदान र त्याग दिएर आउनुभएको छ र उहाँ अहिले कुनै पार्टीको तपाईँको ओहदा र पद पनि लिनु भएको छैन। आज त्यस्तो व्यक्तित्वलाई आज नेपालले, नेपाली जनताले बिर्सिँदैछ। यो धेरै पीडादायी कुराहरू छ। यी सबै कुराहरूको समग्रको आन्दोलन हो मगरात आन्दोलन, होइन। र म आज यो केही कुराहरू राख्छु। म खास राज्यलाई पनि भन्न चाहन्छु, अहिले 10 वर्षे जनयुद्धको त्यो ऐतिहासिक युद्ध, त्यसलाई अपराधीकरण जसले गर्न खोजिरहेछ नि यी केपी ओली लगायतहरूले, जो यही 10 वर्ष जनयुद्धको जगमा बनेको सँगै गणतन्त्र नेपाल तीन तीनचोटि प्रधानमन्त्री खाने, अनि उसले राष्ट्रपति पनि उसकै पार्टीको राख्ने, सभामुख अहिले राखिरहेछ। अनि त्यही तपाईँको के भन्दाखेरि के अरे त्यही तपाईँको त्यही 10 वर्ष जनयुद्ध लडेका त्यो तपाईँको व्यक्तित्वहरूलाई अहिले के भन्दाखेरि के अरे आतङ्ककारी भिल्ला भिडाउने। र अर्को कुरा के गर्दैछ भने अहिले हामीले भित्रभित्र हामीले बुझिरहेछौँ, हिजो लडेका जति हामी बिचमा रहनु भएन, हाम्रो खास गरी मगर खलकको कुरा गर्दैछु, र हामी बिचमा रहनुभएका धेरै मगर के अरे हाम्रो दाजुभाइ खलकहरूलाई मुद्दा बिउताउँदै तपाईँको अदालतबाट दुःख दिने काम गरिरहेछ। र म यही मञ्च मार्फत अहिलेको एकात्मक अतिवादी चिन्तन बोकेका शासक र सत्तालाई भन्न चाहन्छु, त्यो तुरुन्त बन्द गर, त्यो अपराधी काम बन्द गर। यदि गर्दैन भने त्यसको परिणाम भोग्न तयार हो। हामी त्यो ढङ्गले अगाडि बढ्छौँ, त्यसमा दुई मात्रै छैन। र अर्को अहिले हाम्रो मगरात भूमिमा शिकार आरक्षणको कुरा छ। त्यो मगरात भूमिको जनताको सम्पत्ति हो, यो सिंहदरबारको होइन। त्यो अमेरिका, चाइना, युरोपको कसलाई तपाईँको इन्डियालाई यहाँ केन्द्रमा बसेर त्यहाँको जनतालाई भोलि पुस्तौँ पुस्ता चाहिने सम्पत्ति यहाँनिर तपाईँको ठेक्काको नाममा तपाईँको बेचेर लुटी खाने जुन पल्केका छ, त्यसमा पनि खबरदार गर्न चाहन्छु। र अहिले त्यहाँनिर गङ्गा हाइड्रो पावर छ, त्यहाँ धेरै मगरातमा तपाईँको के भन्दाखेरि प्राकृतिक स्रोत साधनहरू छ। त्यो मगरात भूमिमा रहेका ती प्राकृतिक स्रोत साधनहरू यो पुस्ताको लागि मात्र होइन, आउने जुगौँ जुगौँ पुस्ताको लागि त्यहाँ मगरात जनताको लागि चाहिन्छ। त्यो तपाईँको त्यहाँको रहेको सम्पत्ति मगरातको जनताको अधिक के अरे निर्णय बिना, उहाँहरूको स्वीकृति बिना राज्यले जबरजस्ती गर्छ भने मगरात सङ्घर्ष समितिले आवश्यक पऱ्यो भने जुनै किसिम पनि कदम उठाउन सक्छ। यो कुराहरू पनि यहाँ बिचमा म उद्घोष गर्न चाहन्छु। र खास मोटामोटी कुरा धेरै कुराहरू आइसकेका छ। र अहिले कोशीको विरुद्धमा जुन आन्दोलन उठिरहेको छ त्यो हाम्रो आन्दोलन हो, त्यो मगरातको आन्दोलन हो। त्यस कारणले आजकै ऐतिहासिक प्रथम ऐतिहासिक मगरात राष्ट्रिय राजनीतिक सम्मेलन जो आज हामीले उद्घोष गऱ्यौँ। र म एउटा कुरा हाम्रो खास मगर खलकहरूलाई म आज सन्देश पनि दिन चाहन्छु। हामी प्रयोग भयौँ, प्रयोग मात्र होइन, हामीलाई त जेनोसाइड गरिएको छ। इतिहास हेर्नुहोला, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, त्यसपछि नेपाल एकीकरण, त्यसपछि आएर अब अहिले पनि तपाईँको ब्रिटिस आर्मीको नाममा, इन्डियन आर्मीको नाममा, सिङ्गापुर लाहोरको नाममा अहिले पनि बेचिरहेछौँ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध मात्रै 1.5 लाखभन्दा बढी हामी मगर खलकहरूको तपाईँको हत्या भएको छ। त्यो निर्मम जेनोसाइड हो। त्यो हामी तपाईँको राजनीतिक रूपले, तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले पनि यो हामी तपाईँको के भन्दाखेरि आवाज उठाउँछौँ। यो मगरात सङ्घर्ष, यो कुराहरू पनि म जानकारी गराउन चाहन्छु, होइन। यो राज्यले, यो मुलुकमा, यो अहिले नयाँ नेपालको सत्ताले मगरहरूलाई तपाईँको आत्मसम्मान गरेर माफी माग्नुपर्छ। अहिलेदेखि होइन, पृथ्वीनारायण शाहदेखि माफी माग्नुपर्छ। त्यहाँसम्मको आन्दोलन हो मगरात आन्दोलन। यो अधिकारको आन्दोलन मात्रै होइन, हाम्रो आत्मसम्मानको आन्दोलनको कुराहरू पनि छ। त्यस कारणले आज म अब हाम्रो कार्यक्रम सञ्चालन गर्ने हाम्रो आफ्नो मौलिक शैली छ, परम्परागतै हामी मान्नुपर्छ भन्ने छैन। र म आज खास गरी हामीले पहिलो सेसन र दोस्रो सेसन हामी एकैचोटि, किनभने हामी अब जातीय मुक्तिको निम्ति आफ्नो पुर्खाले स्थापित गरेको मूल्य र मान्यता इतिहासलाई संरक्षण गर्नको निम्ति, माटो मुक्तिको निम्ति अब हामी मर्न र मार्न तयार छौँ भनेर आज हामी घोषणा गर्ने दिन हो त्यो ऐतिहासिक दिन। त्यसको म एउटा सिपाहीको रूपमा, अब अहिले चलन चल्तीमा बोल्ने भाषा राजनीतिक भाषामा नेतृत्व भन्छ नि होइन, अब म एउटा बिरालो हो, अब घन्टे झिन्दाइने काम भनौँ न, घन्टे म बोक्ने भयो। र म अहिले मेरो आजको के अरे नेतृत्वमा के अरे पहिला त मेरो नेतृत्व स्वीकार्नुहुन्छ कि हुँदैन, यहाँहरूले ताली बजाएर, अब स्वीकार्नुहुन्छ भने ताली बजाएर स्वागत गरिदिनु होला। त्यसपछि यहाँ हाम्रो अहिले खास गरी अहिले मगराज सङ्घर्ष समितिको हाम्रो केन्द्रीय समितिको बढी चाहिँ के अरे 125 जनाको हामीले अनुमानित गरेका छौँ होइन। त्यो पछि हामी छलफल निर्धारण गर्छौँ अलिकति। त्यो अहिले चाहिँ अहिले हामी मोटामोटी अहिले हामी 37 जनाको हामी नाम सार्वजनिक गर्दैछौँ होइन। र धेरै जिल्लाका साथीहरू पनि हामीसँग सम्पर्कमा छ र हाम्रो सङ्गठनको मोडल पनि फरक ढङ्गले जान्छ अहिले परम्परागत भन्दा। त्यो त हामी बसेर पछि फेरि यहाँहरूलाई सार्वजनिक तपाईँ केन्द्रीय समितिको बैठक बसेर फेरि यहाँहरू बिचमा पत्रकार साथीहरूलाई हामी सार्वजनिक गर्नेवाला छौँ। र अहिले म के अरे अहिले यो मगराज सङ्घर्ष समिति जुन उद्देश्यको लागि जन्म भएको छ त्यसको नेतृत्व अहिले भनौँ अध्यक्ष राम मगर तपाईँहरूलाई स्वीकार्य छ कि छैन? धन्यवाद। र अब अहिले म सर अब नाम पढ्छु। र यो अहिले हामी के अरे यो लुज फोरम हो, पार्टीगत आस्था जहाँसुकै राख्नुहोस्, पार्टीगत आस्था जहाँसुकै राख्नुहोस्, पेसागतले जहाँसुकै रहनुहोस्, यो समग्र के भन्दाखेरि यो मगरहरूको आफ्नो आन्दोलन हो। त्यो मगरहरूको आफ्नो आन्दोलन के को निम्ति भन्दाखेरि देश बचाउनको निम्ति, माटो बचाउने हो नि त। माटो त सबैको हो, त्यो माटोमा त सबैको आफ्नै धर्म, आफ्नै मौलिक धर्म, आफ्नै मौलिक संस्कृति, आफ्नै किसिमको सभ्यता छ, त्यो सबैको संरक्षण हो नि त। त्यस कारणले अब मगरहरू जुर्मुनाउनुको विकल्प छैन। र अहिलेसम्म हामी अल्मल्यो, हामी उठेन भन्छौँ नि, त्यो भ्रम हो। इतिहास हेर्नुहोस्, विगतदेखि अहिलेसम्म मगरहरूले आफैले तपाईँको पहल गरेर कहिले पनि अगाडि बढेनौँ नि त हामी। र यो पहिलोचोटि हो, किन भन्दाखेरि अब हुन्न रहेछ है, अब हुन्न। एउटा लामो कालखण्डमा हामी तपाईँको के भन्दाखेरि मुलुक र जनताको निम्ति जहिले बलिदानी पहिलो पङ्क्तिमा हामी दिँदै आएका छौँ। चाहे तपाईँ हेर्नुहोस् यो नयाँ नेपाल, कथित नयाँ नेपाल एकीकरणको कुरा गर्नुहोस्, या तपाईँको त्यसपछि आएर 7 सालको क्रान्तिको कुरा गर्नुहोस् होइन। अब त्यो 7 सालको क्रान्तिमा 7 जना हाम्रो मगरहरूले कमान्डिङ गरेछ, उहाँहरूको हिसाब किताबै छैन, बिपीको कुरा आउँछ होइन। यी सबै कुरा अब हामी ल्याउँदैछौँ। आज त हामीले केही कुराहरू प्रस्तावित गरेका छौँ यहाँ बिचमा, त्यो हामी छलफल गरेर फेरि अब सामूहिक तपाईँको के भन्दाखेरि हाम्रो कलेक्टिभ तपाईँको लिडरसिप हो, कलेक्टिभ हाम्रो सबै कुरा त्यो ढङ्गले अगाडि बढ्छ, हाम्रो सामूहिकतामा अगाडि बढ्छ। हाम्रो तपाईँको एकल एकात्मक ढङ्गले होइन, हाम्रो हिस्टोरिकल पनि त्यही छ, हाम्रो कल्चर पनि त्यही हो होइन। त्यो ढङ्गले नै हाम्रो तपाईँको के भन्दाखेरि यो आन्दोलन, यो लडाइँ अगाडि बढाउनुको निम्ति हाम्रो सङ्गठन संरचना पनि त्यो ढङ्गले अगाडि बढ्छ। म यसलाई यो जानकारी पनि गराएर म अहिले नाम सर पढ्दै म अहिले सुनाउँछु। अहिले हामी 37 जना छौँ र अहिले यहाँ जति उपलब्ध हुनुभयो साथीहरू यहाँ अगाडि आइदिनु होला। र अरू साथीहरू चाहिँ फोनमा मलाई भन्नुभएको छ, अब भोलि मिटिङमा चाहिँ भ्याउने भयो। जस्तै त्यो चितवनको साथीहरू त्यहाँ एकजना त्यहाँ आत्महत्या गरिसकेपछि अब त्यसको विषयमा त्यहाँ आन्दोलन भएर त्यहाँनिर गाडी घोडा चलाउन नदिएर उहाँ आउनु पाउनु भएन। तर भोलिको हाम्रो अब आजको जुन हाम्रो नाम घोषणा हुन्छ जति छौँ र हाम्रो भोलि केन्द्रीय समितिको बैठक, किन भन्दाखेरि अब हाम्रो आन्दोलनको स्वरूपहरूलाई हाम्रो राजनीतिक कार्यदिशाको कुरा, विभिन्न पक्षीय कुराहरू छ होइन, एजेन्डाको कुरा, धेरै कुराहरू छ। त्यो केन्द्रीय समितिमा म मिटिङ बसेर फेरि हामी पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नेवाला नै छौँ। र अहिले म मेरो अध्यक्षतामा म राम मगर अध्यक्षतामा, अनि हाम्रो एउटा के भन्दाखेरि केन्द्रीय बडी बन्छ अनि एउटा सचिवालय बन्छ। त्यो अध्यक्ष, उपाध्यक्ष, उपमहासचिव कुनै के सबै सामन्ती संरचना अब हामी ध्वस्त बनाउने हामीबाट सुरु गर्ने हो। किनभने म पनि सिपाही हो, तर कम्तीमा के भन्दा एउटा उद्देश्यमा पुग्नको निम्ति चेन अफ कमान्ड चाहिन्छ। हामी सबै बराबर हौँ, तर के भन्दाखेरि एउटा चेन अफ कमान्ड चाहिन्छ होइन। त्यसको लागि मात्र एउटा तपाईँको यो के भन्दाखेरि यो साङ्गठनिक संरचना हो। यो ढङ्गले हामीले आजदेखि बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ कि तपाईँको यो सिस्टमले पनि तपाईँको एकात्मक सामन्ती चिन्तनको विकासहरू भइरहेछ मनोविज्ञान मानवहरूमा। यो ढङ्गले हामीले बुझ्न जरुरी छ। र मेरो अध्यक्षतामा हाम्रो निलबहादुर पुन मगरज्यू, आउनुहोस् है, हिरा पुन मगरज्यू, आकाश थापा मगरज्यू, ध्वजबारू थापा मगरज्यू, सुरोज सोटी मगरज्यू, दीपक पुलामी मगरज्यू, जितमान पुन मगरज्यू, कृष्ण रिजाल है, उहाँ शिल्पी हुनुहुन्छ। म दलित भन्ने शब्द मलाई प्रयोग गर्नु मन पर्दैन, शिल्पी होइन, मेरो आफ्नै व्याख्या छ, शिल्पी ज्यू, एकान्त मगरज्यू, सागर मगर, उहाँ तपाईँको बिरामी भएर आउनु भएको छैन, मेरो फोनमा कुरा भएको छ। गङ्गा घरती मगरज्यू, उहाँ पनि हाम्रो मगर सङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँ फोनमा कुरा भएको छ उहाँ। अनि चेत आले मगरज्यू, उहाँ आज आउनु भएको छैन, भ्याएन होला। जितन यसमालीज्यू, उहाँ पनि मेरो फोनमा कुरा भएको छ, धेरै साथी। गणेश आले मगरज्यू, उहाँ मौतरीको हुनुहुन्छ, उहाँ पनि तपाईँको फोनमा कुरा भएको छ। राजेश पुन मगरज्यू, उहाँ रुकुमको हुनुहुन्छ, उहाँ मेरो फोनमा बिहान पनि कुरा भएको थियो। दीपक थापा मगर,